ल यसरी हामी जाँदैछौँ गन्तव्यमा।
अहिले चाहिँ हामी दुङमा छौँ।
हो, यो दुङ गाउँपालिका।
अलिक परबाट चाहिँ त्यो उत्पल धारबाट चाहिँ हाम्रो ब्यास लाग्छ।
ब्यास सुरु हुन्छ। अच्छा,
यसरी हामी कमिलाको तातीको पारामा जाँदैछौँ। ल हेर्नुहोस् यो पारामा
यो हुँदैछ अरे
है बवाल हुँदैछ नि त।
दार्चुलाको पुल यसको भव्य साथ उद्घाटन।
त्यही त मौरी र कमिलाको ताती जाँदैछ, हामीले भनेको थियौँ नि।
ताते।
स्थापना गरेर त्यसको ठाउँमा निर्माण गर्नुभएको छ। यस्तो पुल निर्माण गर्ने
सानो तल छैन त। हाम्रो माननीय ज्यूमाथि जाँदै हुनुहुन्छ। तपाईँहरू पल पलको अपडेटमा बस्नु होला है त। भिडियो लामो हुनसक्छ, तपाईँले पुरा भिडियो हेर्नुपर्छ।
स्थानीयहरूले टिका लगाएर फुलमाला लगाएर
गाउँपालिका चल्लेगाडामा एकदमै स्वागत हुँदैछ र यहाँ
यो लगाइदिने।
स्वागत गर्दै हुनुहुन्छ चल्लेगाडा
म छु।
ल
दुङ गाउँपालिका। र यही झोलुङ्गे पुल भएर
ल हजुर, धेरै धेरै धन्यवाद। हजुर, यहाँ हामी यसो आउनेछौँ।
हामी धनगढी लागिसकेका छौँ साथी हो। र यसरी हामी झोलुङ्गे पुल थाप्नको लागि टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेका छौँ। र हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ माननीय। अब हामी चाँडै धनगढी लाग्नेछौँ।
उपस्थिति गरौँ। हस्, thank you. ल
धन्यवाद आदरणीय हाम्रो अध्यक्षज्यू, सुदूरपश्चिममा पहिलोचोटि पाइला टेक्नु भएको छ, हामीलाई पनि गर्व खुसी छ। र हाम्रो माननीयजीलाई भन्दा म पहिला हाम्रो यो अत्तरिया निवासी मोहन कुमार राईजीले हाम्रो अध्यक्षज्यूलाई, श्रमदाता श्रमपिता अध्यक्षज्यूलाई दार्चुला
यो चुना बेला बनाएको हुन्छ र सबैले लगाइदिनु है त। बरु यसो गरिदिनु,
पुल निर्माणको लागि एउटा केही सानो चिज दिँदै हुनुहुन्छ, के अरे ए औजार दिँदै हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। यो के हो यो है, के अरे यो
जग लगाएर त्यसलाई उयोमा घुमाएर पल्टाउनको लागि हो।
त्यस्तो आवश्यक नपर्ला।
हो,
यो
यो चाहिँ त्यहाँनिर जेसिबी जाँदैन भन्ने मैले सुनेको छु। त्यही भएर निर्माण कार्यको लागि ठुल्ठुला भनौँ यो अब 40,000 केजीको चाहिँ अब क्षमता भएको यो ढुङ्गा पल्टाउने हो। त्यहाँनिर ठुल्ठुला ढुङ्गा पल्टाएको खण्डमा चाहिँ जेसिबीले नसकेको खण्डमा चाहिँ यसको नितान्त जरुरी पर्छ। जेसिबीमा तेल सिकिन सक्छ, बिग्रिन सक्छ, त्यति बेला यो चाहिँ प्रयोगमा आउन सक्छ। र यो चाहिँ चुरीवाला हो र यसमा ग्रिस लगाउनु पर्छ।
ल हस्तान्तरण गरिदिनुहोस् है।
हाम्रो सम्पिताज्यूलाई है म हस्तान्तरण गर्दैछु र यो त्यहाँ अत्यन्तै प्रयोग हुन्छ भन्ने मैले ठानेको छु।
ल
ल हामी
ढिलो ढिलो आयो।
म्याम नमस्ते।
दार्चुला आइसकेको छौँ।
हो, दार्चुला त पहिलोपटक ए
पहिलोचोटि जीवनमा नमस्कार। सोध्न त सुनेको, पहिलोचोटि आउनु मौका पाइयो।
ए
मासतिर हो।
हो, माथितिर
दार्चुला आइपुग्यौँ।
ए नमस्कार हजुर, नमस्कार।
राम्रो होस् त ल है, ल
हुन्छ हुन्छ, धन्यवाद छ है। हस्, thank you.
एकैछिन आउँदैछ है।
होइन यो
ठिक छ अरू।
हुन्छ होला।
ल हामी यो झोलुङ्गे पुलको पनि
यही झोलुङ्गे पुल भएर उतापट्टि पारिपट्टि जाँदै हुनुहुन्छ।
निरीक्षण गर्नको लागि जाँदैछौँ।
तर यही झोलुङ्गे पुलको चाहिँ श्रमिकहरूले के अरे ज्याला पनि पाएका थिएनन्।
सँगै हुनुहुन्छ माननीय आदरणीय सम्पाङ सर भन्छु म होइन, उहाँलाई एकदमै स्वागत छ।
तर हिजो श्रमदान
हामीले स्वागत पनि गऱ्यौँ। यो एक महिना पनि भएको छैन कि आज यहाँ पुग्नुभयो हाम्रो दार्चुलामा।
ओ
एकदम खुसी लागेको छ र ल हामी यो पुलमा यात्रा गर्दैछौँ।
रमाइलो भयो होइन।
ल
Thank you.
खुसी लागेको छ।
ल
यो पारी बाटो हुँदै हामी जाँदैछौँ। यहाँ तल एउटा पुल छ अरे, यो पुलमा चाहिँ धरना बसेका छन् भन्ने कुरा आयो। के को धरना बस्यो अरे यहाँ तल?
ज्यालाको लागि क्या।
ए ज्याला दिएन। ल
गाउँपालिका
गाउँपालिका। अच्छा अच्छा, दुङ गाउँपालिका। ल रमाइलो लाग्यो। ल जाउँ।
ल यस्तो ठाउँ चाहिँ
यो चिप्लिने रहेछ। तर यो ऊ छ, यो ऊ छ, के भन्छ अरे,
आराम भयो।
ओके साथीहरू, दुङ गाउँपालिका
आमामामामा।
ओहो एउटा एउटा।
चल्लेगाडा झोलुङ्गे पुल।
ल हेर्नुहोस् त, बाफ रे बाफ, बाफ रे बाफ।
कस्तो गरी थापेको रहेछ त हौ यो त। गाडीको बाटो चाहिँ माथिबाट पुरै कुना कुना घुम्नु पर्दो रहेछ।
पर गाडी कुद्दैछ
खोइ हाम्रै हो?
होइन, उताबाट आउँदैछ पर खुट्टामा। हाम्रो गाडी त उहाँ जाँदैछ,
ए
ऊ त घरनिर।
भाइरल पुल भन्दो रहेछ
आज यहाँ बस्यो नि,
गाउँपालिका।
बाफरे बाफ।
अहिलेसम्म चिनाजानी छैन।
ल हेर्नुहोस्, यसरी हामी
ओनर हुनुहुन्छ उहाँ चाहिँ आदरणीय सर,
रमाइलो रमाइलो छ है।
हरिप्रसाद जोगी।
हिजो राति पुग्नु भयो सर?
हिजो राति आइयो आउँदै गरेको।
ए ल ल, ठिक छ। ए ल, म त बिहान सम्पर्क गर्नु त्यो भावनामा सोधेँ बिहानतिर गइसक्नु भयो भने म त्यो हिँडिहालेँ फेरि।
ए
ए
ए ल ल, खुसी लाग्यो सर।
त्यहाँ तपाईँहरूकै पालिका रहेछ होइन?
हाम्रै पालिका वडा नम्बर 2।
जहाँ हामी जान चाहेका छौँ त्यो चाहिँ कति टाढो छ यहाँदेखि?
यहाँदेखि अब लगभग 1.5 घन्टा जति हाम्रो सुनसेरा लाग्छ त्यहाँ सदरमुकाममा पालिकाको।
ए
त्यहाँबाट लगभग 1 घन्टा जति गाडीमा,
सुनसेरा। अच्छा, एक घन्टा, त्यसपछि अलि हिँड्न पनि पर्छ।
1 घन्टा त्यहाँबाट गाडीमा, त्यहाँबाट 1.5 घन्टा जति लगभग त्यो ठाउँ पुग्छौँ।
ए हिँड्नुपर्छ, ओके ठिक छ।
केही दिन आर्मीले खोलिदियो भने त्यसमा गाडी पनि जान्छ। अब अलि आशा छ खोल्छ भन्ने,
ए
जो रकमान्तरको कुरा गरेको थियौँ नि त, त्यही हो, त्यही वाला भयो भने।
अस्ति भर्खरै भयो नि, त्यो खोल्यो भने चाहिँ लगभग पुगिन्छ त्यसमा गाडीमा।
हुन्छ हुन्छ, त्यो विषयमा पनि हामी कुरा गर्छौँ है।
ठिक छ।
पहिला म किन आइनछु भनेर पछुतो भइरहेको छ। अलिक वर आउनु, अलि वर आउनु, मेरो क्यामेरा पर्सन त्यो खालको छ। र यसरी हामी हिँड्दैछौँ है, यताबाट तरेर आएको। यो पुल चाहिँ निकै लामो रहेछ। यो पुल सम्पन्न भएको 5 वर्ष जति भएछ, तर श्रमिकले ज्याला नपाएर हिजोसम्म चाहिँ यहाँ धरना थिएछ। आज म आउँदा चाहिँ छैन रहेछ। श्रमिकलाई के अरे त्यसरी जुन पाउनुपर्ने ज्याला हो उसको चाहिँ नि ज्याला चाहिँ हामीले मार्नु हुँदैन।
र यसरी अब हामी उयो डाँडा देखेको त्यो रोड जस्तो डाँडा छ नि, त्यो डाँडा काटेर अब उता जानुपर्छ। त्यसपछि चाहिँ ब्यास गाउँपालिका भन्ने सुरु हुँदो रहेछ। हामी यो यता पल्लो डाँडाबाट आयौँ। उहाँ पर चाहिँ भेडा चरिराखेको देखिन्छ ऊ है भिरमा।
लाउनुपर्छ।
ल
ल हस्
स्वागत।
हस्, धन्यवाद। ल ल, एकदम खुसी लाग्यो।
धरान भ्रमण गएको थिएँ।
ए हतार हतार कता कता भेट भएको थियो होला है। हेलो, ल यहाँ सबैलाई धन्यवाद छ है। ल धन्यवाद छ दाजु। अरू पनि हुनुहुन्छ? हुन्छ, म पनि कुरा राख्छु त्यहाँ, त्यसो गर्नु हुँदैन भनेर है।
पटक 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 भन्दा पनि ठेकेदारको लगभग 5 वर्ष भइसक्यो।
कति वर्ष भयो नपाएको? ए
हजुर,
हाम्रो
त्यही त, ठिक छ, कुरो राखिदिनु।
हुन्छ, म तपाईँ
आउँछु भनेको छ।
ल यहाँ दर्शन गर्न गइराख्नु भएको छ।
नमस्कार है।
के चाहिँ देवी देउराली रहेछ।
ल सबैलाई नमस्कार छ है, नमस्कार छ है, नमस्कार छ, नमस्कार छ। ए पूजा, नमस्कार।
हजुर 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 नेताजी नमस्कार। पार्टी सभापति नै आउनुभएछ नि त हाम्रो यहाँ।
ल
नेता होइन हजुर, म नेता होइन, म सानो मान्छे है हजुर।
ए एकदम हजुर, एकदमै हजुर।
अब यहाँ पूजा हुँदैछ।
भगवान्को सत्यदेवको भगवान्को पूजा हुँदैछ।
ल
यो लट्टेनाथ देव मन्दिर हो।
ए
हजुर हजुर हजुर।
उसलाई टिकटको लागि।
मलाई ल टिका लगाइदिनु नि त। ल म
पुजारी नि
ए
उहाँ हुनुहुन्छ?
लक्ष्मी सपत्न
ए ल ल, मलाई एउटा टिका सानो लगाइदिनु नि त है, म त्यता आउँ।
आयुष्मती शोभा।
ठिक ठिक।
ए यहीँ हो, ए यहीँ हो।
पण्डितजी त्यहाँ हुनुहुन्छ, यहाँ ब्राह्मण।
ए ल ल, ओहो यहाँ ल ल
मन्दिर त्यस्तै छ हजुर, केही न केही
ओम हम चन्दनं तस्मात् पुण्यं पवित्रं पापनाशनं महावदाहिते नित्यं लक्ष्मी सर्वदा तिष्ठतु।
मन्दिर राम्रो।
आयुष्मान धनवान पुत्रवान विद्वान भगवान इष्ट देवता फलुन्। ल यहाँको हाम्रो दार्चुलाको देवी देवताहरू फलुन्, हजुरको मनोकामना पूर्ण गरुन्।
योभन्दा पहिला पनि हजुरको टोली ठ्याक्क हामी पूजा गर्ने बेला पुग्नु भएको थियो।
ए यता चाहिँ के मन्दिर?
मन्दिरलाई थोडा हेल्प गरिदिनु पर्ने हो सर, थोडा हेल्प गरिदिनु पर्ने हो सर। तपाईँ यो बाटोमा हो सर, धुरो ब्यासको सिमाना हो सर यो।
हुन्छ हुन्छ
हामी पिछडिएका जनता हौँ सर।
सांसदज्यूसँग पनि कुरा गर्नुपर्छ। म बाटोबाट पनि फेरि हुँदैन, उहाँले के भन्नुहुन्छ होला। यो त जोगाउन सकिन्छ। ल ल थोरै लगाइदिनुहोस् ल है। हस् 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 ल थोरै थोरै मात्रै, थोरै थोरै लगाइदिनु न। हुन्छ, धेरै लगाइदिनु चलन होला, म चाहिँ थोरै लाउने भनेर। हुन्छ हुन्छ ल यो यसो भेटी है दाजु। हस् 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 ल हामी यताबाट जाउँ। हुन्छ सर, मैले यो कुरा
र यसरी हामी दर्शन। ल हामी अहिले यो ब्यास गाउँपालिकामा आइसकेका छौँ र यसरी हाम्रा श्रमदाताहरू पनि आइपुगेको छ। हाम्रो माननीयज्यू त्यहाँ हुनुहुन्छ। र यसरी र हामी यो ठाउँमा आइपुगेका छौँ साथी हो। ल ठाउँ चाहिँ यति राम्रो रहेछ, दार्चुलाको ब्यास गाउँपालिकामा आइपुगेका छौँ। अब यहाँ खाना खाएर अब यहाँबाट अझै घन्टा उँभो जानुपर्छ। यो हिमालहरू देखिरहनु भएको छ, यताको भेगमा पर्ने रहेछ। यतापट्टि यो चेप छ नि, यो परको चेपबाट यताभित्र पस्नुपर्ने रहेछ। एक घन्टा अझै छ, यस्तो छ है त। ल
तपाईँ होइन त्यो गाडीको?
माननीय
अस्ति आएको उता।
उहाँ यहाँको अध्यक्षज्यू।
ए ल
गाउँपालिका।
तपाईँलाई ब्यास गाउँपालिका केन्द्रमा धेरै धेरै स्वागत छ।
हुन्छ, हस् हस्, अत्यन्तै खुसी लाग्यो हजुर। हस्, धन्यवाद छ, धन्यवाद छ। ल एउटा फोटो खिचिदिनुहोस् हाम्रो अध्यक्षज्यूसँग यहाँ रमाइलो खालको।
श्रम पार्टीका आदरणीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्यज्यू हर्क साम्पाङ रेगुलेसन आज हाम्रो यस ब्यास गाउँपालिका अथवा यो लिम्पियाधुरा र लिपुलेखको नजिकै छेउमा रहेको ब्यास गाउँपालिकामा आगमन, ब्यास गाउँपालिकामा चाहिँ आइपुग्नु भएको छ।
उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँको जस्तो प्रकारले एउटा दुर्गम ठाउँमा चाहिँ सुगमको कुरा तपाईँले पुगाउनु भएको छ, त्यसको लागि म धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु।
लगायत सबैजना यहाँका आदरणीय जनप्रतिनिधि, कर्मचारी सबैजना, हाम्रो टिममा हामीसँगै आउनुहुने हाम्रा श्रमदाताज्यूहरू, पत्रकार सबैलाई नमस्कार छ मेरो। धेरै खुसी लाग्यो यहाँ मैले जीवनमा पहिलोचोटि पाइला टेक्ने मौका पाएँ। सुन्न त अब सुनिराखिएकै हो र अब देख्न पाएको थिएन, अनुभव गर्न पाएको थिएन र यहाँ आएर चाहिँ मैले अनौठो पनि लागिरहेछ, रमाइलो खालको अनौठो होइन, अनौठो भन्दा त्यस्तो फेरि अन्यथा नमान्नु होला, त्यस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। हरियो हरियो देख्ने, अनि त्यसपछाडि माथितिर हिउँहरू परेको, थुप्रै कुराहरू, रमणीय कुराहरू छन् यहाँ, सम्भावना थुप्रो छ। यसलाई पर्यटकीय एउटा गन्तव्यको रूपमा विकास गर्न सकिन्छ जस्तो मलाई चाहिँ लागिरहेछ। के अरे टिकटक कि फेसबुकमा मैले देखाएको थिएँ, एउटा तुइन रहेछ, त्यो तुइनमा चाहिँ नानी तैरिरहेको हुँदा त्यो पुरानो भिडियो रहेछ। त्यो देख्दाखेरि चाहिँ त्यो चाहिँ मैले रिप्लेस गर्नुपर्छ भनेर चुनाव अगाडि भनेको थिएँ र अब फेरि म चाहिँ बोलेपछि गर्नुपर्छ भन्छु, त्यो खालको पर्छु। अनि कतिले चाहिँ सोच्यो होला यो अब त्यो उडान्ते कुरा गर्यो भन्ने, तर त्यो होइन। हामी त्यहाँ पुल निर्माण गर्नका लागि आएका छौँ र त्यसमा चाहिँ अब यहाँका जनप्रतिनिधिज्यूहरू होइन, हाम्रो उपाध्यक्षज्यूसँग त अघि भेट भइसकेको छ, सचिवज्यूले पनि, र साथै यहाँ कर्मचारी सबैजनाले एक खालको सहयोग गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र हामी यहाँ यसरी आइसकेपछि अरू पनि थुप्रै आउँछन्। अब त्यो एक खालको श्रमदान चाहिँ एउटा पर्यटन पनि हो होइन, श्रमदान चाहिँ एउटा काम मात्रै होइन, त्यो पर्यटन पनि हो। त्यो धरानतिर मैले काम गर्दाखेरि कहाँ कहाँको मान्छे, दार्जिलिङ सिक्किमको मान्छेहरू पनि आएर चाहिँ ढुङ्गा माटो तपाईँको चाहिँ नि बोक्न सघाउनुहुन्थ्यो क्या। अनि त्यसले गर्दा यो गाउँठाउँ चिनाउने एउटा अभियान पनि हो।
र हामी यहाँ आएर तपाईँहरूलाई पनि राम्रै भएको छ भन्छु म चाहिँ होइन। अब यो कुराहरू अब मिडियामा जान्छ, त्यस पछाडि अरू पनि के रहेछ त, let's go to see भन्ने हुन्छ होइन, आउँछन्। तर त्यो कुरामा चाहिँ अब अप्ठ्यारो चाहिँ यहाँ के देख्छु भने बाटोको होइन समस्याहरू छ, अत्यन्तै बाटोको समस्या रहेछ। अब हाम्रो गाडी त्यहाँ छोडेर अर्को गाडीमा जानुपर्ने भन्ने कुरा पनि छ।
हिँड्नुपर्ने
यो कुरा चाहिँ म अब सम्बन्धित ठाउँमा पनि उठाउँछु। हुन त यहाँको क्षेत्रको तपाईँको सांसद त होइन म, तथापि देशभरकै कुराहरू उठाउँदै आइरहेको मान्छे भएको कारणले म ती कुराहरू पनि तपाईँको चाहिँ सदनमा राख्छु होइन, सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण पनि गराउँछु। अब धेरै कुराहरू चाहिँ यहाँ सिमानाको कुरादेखि लिएर हरेक कुराहरू होइन, त्यो कुरामा मैले कुरा उठाइराखेको पनि छु। अब बिस्तारै हामी एक भन्दै जानुपर्छ। हामी 3 करोड नेपाली एउटै आमाको सन्तान हौँ हामी होइन। म उता धरानमा बस्छु अनि तपाईँसँग नबोल्नु पर्ने, तपाईँ चाहिँ दार्चुलामा बस्नुहुन्छ अनि पूर्वको मान्छेलाई नबोलाउनु पर्ने भन्ने होइन। हामी एउटै परिवार हो होइन। मैले भन्ने गरेको कुरा हाम्रो आमाको नाम नेपाल हो, नेपाल आमाको सन्तान हामी। सहयोग गरौँ। भोलिको दिनमा मेचीतिर पनि समस्याहरू पऱ्यो भने यताबाट पनि तपाईँहरू आउने, यता समस्या पऱ्यो भने उताको मान्छे नै यता आउने र सघाउने, यो खालको वातावरण हामीले बनाउँ र त्यो खालको एउटा संस्कृति सुरुवात गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु।
ल यहाँ स्वागत गर्दै हुनुहुन्छ यहाँ अर्ग्यानिक फुलमालाले।
होइन होइन होइन, ल यहाँ छु, यहाँ छु, ल ल ल्याउनु थोरै
लगाइदिनुहोस्। ल धन्यवाद छ, ल ल ल ल ल धन्यवाद छ त। ल ल ओके, ल माला एउटा लगाइदिनुहोस्।
हुन्छ
ल
हुन्छ, ल्याउनु, म लाउँछु। हस्
हस्, धन्यवाद, नमस्ते नमस्ते नमस्ते।
ए ल।
मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ, बल्ल लागु भएको छ यहाँ। सशस्त्र र प्रहरीहरूको स्कटिङमा माननीयहरू जाँदै हुनुहुन्छ। यस्तो यो माथि हिमालको फेदमा यसरी प्रकृतिको मनोरम दृश्य साथ हामी जाँदैछौँ। र माननीयज्यूले यहाँ पाती चढाउने हाम्रो संस्कार छ। यस्तो देवी देउरालीतिर हामी
यस्तो चाहिँ मन्दिरहरू देख्यौँ भने, देवलहरू देख्यौँ भने मान्य
यसरी पाती चढाउनुपर्छ। यहाँबाट जाँदैछौँ हामी,
अगाडि
पूर्ण अगाडि बढिसकेको छ। हेलो हेलो हेलो, हो हे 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 ल बिस्तारै लडिन्छ है।
Welcome to Darchula.
ल है धन्यवाद है सबैजनालाई धन्यवाद।
अहिले हामी कहाँ छौँ?
अहिले हामी यो ब्यास गाउँपालिका 3 मा छौँ भन्ने हामीलाई बुझाइछ। ए 2, ल 2 मा छौँ भन्ने आयो।
दुई
सही र सठिक जानकारी आइसक्यो हामीलाई।
गाउँपालिका 2। अब चाहिँ हामी डुम्लिङ छिरिसक्यो अलमोस्ट।
डुम्रिङ है। ल
अब टर्निङ लास्ट टर्निङ।
ल हेर्नुहोस्, माननीय सँगसँगै हिँड्न निकै घमे घमे परिरहेको छ साथीहरूलाई। उहाँको खतरा छ स्टामिना। झार जङ्गल पेलेर आएको माननीय पर्नु हो कि उस्तैले सक्दैन नि, फेरि गाह्रो छ। हामी पनि झार जङ्गल पेलेर आएको हो कि फेरि उस्तैले त सक्दैन नि, यसरी गइरहेछौँ। ल हेर्नुहोस् यो पारामा र खतरा श्रमदान हुनेवाला छ। यहाँ स्काइभेटर चाहिँ छिराएको रहेछ। यसरी माथि हिमालको फेदमा जाँदैछौँ। ल हेर्नुहोस्, ल नमस्कार है। यसरी दृश्य एकदम राम्रो छ। माथि माथिको यो दृश्य हेर्नुहोस् त।
कोठा भनेको छ होइन।
आमामामा, खच्चर आइरहेको छ गाडीबाट।
कसरी कसरी
ल हेर्नुहोस्,
प्रहरी लगायतका चाहिँ सुरक्षा
यो पारी चाहिँ भारत पर्छ, इन्डिया। यो हामी नेपालको भूमिमा छौँ। यहाँ तल महाकाली नदी छ।
स्पेस राख्ने के
यसरी हामी दुमलिङ 2 पुग्न आँट्यौँ। यसरी दुमलिङ देखियो। यो हो, यो तलको महाकाली। इन्डियाको यस्तो छ चिल्लो बाटो, हाम्रो यस्तो छ। हामी यहाँ जाँदैछौँ। ल हेर्नुहोस्, पर्यटकीय क्षेत्र छ। अब आइपुग्न आँट्यो यही पारी, यो कुनामा हो भन्ने बुझ्यो। माथि पुगेपछि आजको गन्तव्य त्यहीँ होला भन्ने हाम्रो बुझाइ छ। जाँदैछौँ है त। ल हेर्नुहोस्, हामी यो पारी गाउँमा रहेछ गन्तव्य, हिमाल उहीँ छ। ल हेर्नुहोस्, तुइन थाप्ने हाम्रो यहाँ पर।
वनको लक्सा।
यसरी आइरहेका छौँ। नमस्कार है सरहरू। यस्तो डेन्जर रहेछ।
यो बाटोदेखि माथि छ।
ल हामी पुगिसकेका छौँ। यसरी
खै हाम्रो अध्यक्षज्यू कहाँ हुनुहुन्छ?
यहाँ
अध्यक्ष
यसरी आइपुगेका छौँ है।
यस गाउँपालिका पालिका अध्यक्षज्यू कता हुनुहुन्छ?
गाउँपालिका अध्यक्षज्यू पनि,
ए ल आउनुहोस् यता आउनुहोस्।
पालिका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ यहाँ।
ल यहाँ गाउँमा यी सबैजना गाउँलेहरू पर्खेर बसिरहनु भएको रहेछ। ल ल यसरी ल सबै गाउँलेहरू आइसक्नु भएको छ। ल ल यहाँ भव्य स्वागत भइरहेको छ। जय माटो। कस्तो छ यहाँको बसाइ?
एकदमै उ छ, अर्ग्यानिक पहाडी जीवन होइन।
हो, राम्रो छ। यहाँबाट कता हो हाम्रो पुल?
अब यहाँदेखि आधै घन्टा लाग्छ अझै।
ए माथि, ए ऊ माथि,
त्यो माथि बरफको फेदमा हो। देखाउनु त, देखाउनु न, क्यामेरा फर्काएको छैन। ए अरे त्यही पनि ओहो, यो माथि, यो यसको मुनि फेदमा मानि, यसको मुनि, यसको बेस दुम्लिङ खोला भएछ नि त।
ऊ माथि। ल ए
यसरी पहाडी यहाँ सगरमाथा पछाडि मेन उता जाने बाटो छ गाउँ।
ए ए ल हस्,
यहाँ चाहिँ चिकन सरको लाइभ भिडियोमा।
जय श्रमदान। के छ, ठिक छ नि?
उताबाट आएको त त्यता सब उताबाट आएको टिमहरू बस्नु त।
ए ल
ए हामी त हात पनि मिलाएको छैन यार। Welcome to Dumling.
ल है, खुसी लाग्यो यहाँहरू।
फेटा बाँधेर सम्मान सिरोब्याउने सम्मान गर्ने चलन छ र अहिले यहाँ दुमलिङका ब्यासी सौका समुदायको पनि यो विशेष सम्मान हो यो।
हो
ब्यासी सौका पगरी पगरी
फेटा गुथेर फेटा
मामाजी तमोची वाला छ नि
साया चोङमा भन्छ हाम्रो चाहिँ।
बोल्नु न बोल्नु यता हाम्रोमा हुँदैछ त रेकर्ड।
ल यसरी आज
यसलाई तपाईँहरू फेटा भन्नुहुन्छ कि पगरी भन्नुहुन्छ?
पगरी
पगरी है, हो।
पगरी ब्यान्ठलो, राङ भाषामा ब्यान्ठलो भन्छ सर, ब्यान्ठलो।
ल उहाँ हजुर
राङ हाम्रो सौका भाषामा ब्यान्ठलो भन्छन्, ब्यान्ठलो।
बेन्ठलो, ओके पगरी पगरी।
बेन्ठलो पगरी गुथ्ने काम भइरहेको छ यो ब्यास दुम्लिङको 2मा होइन त।
ल विशेष सम्मान हो यो।
र यसरी यहाँ गाउँलेहरूले सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। र भर्खरै यो दार्चुलामा पुल बनाउने भन्ने एउटा अभियान लिएर माननीय हर्क साम्पाङज्यू आइसकेको
हजुर, ए माथि टाइट रहेछ त्योमा
जितेनजी तपाईँको यात्रा कस्तो रह्यो?
एकदम सुखद रह्यो। हाम्रो लागि चाहिँ यो नौलो होइन, हामी भिर पाखामै कुद्ने मान्छे कि, हामी चाहिँ माथि पनि चढी जान्छौँ उयो डाँडातिर पनि, त्यस्तो छ। हो ल ए यहाँ भएकोले सक्दैन होला लगभग मलाई, त्यस्तो छ।
हो ल पक्का भरे हेर्छौँ हामी चढेको तपाईँ। होइन
ल हेरौँ, ए यसरी बाँध्दो रहेछ नि, हल्का हल्कै कसौँ होला है, फेरि ब्लड सर्कुलेसन हुनुपर्छ।
नझर्ने खालको।
मबर त होला
ल विशेष सम्मान हो यो सौका समुदायको यहाँको पगरी बाँधेर।
ल यसरी
र यो विशेष यो चाहिँ यसलाई के भन्छ यो तपाईँले बोकेको?
ल धर्मा त
त्यो एउटै हो कि अलग हो त्यो?
ए
ए एउटै हो है। ए ओके। ए त्यो उता अध्यक्षज्यूलाई होला त्यो।
डल तला मग्यम
अलिकति हाम्रो उताको भन्दा फरक रहेछ है बिचमा त्यो माथि।
हो
हाम्रो चाहिँ अगाडिबाट शिर ठ्याक्कै सियोर निकालिन्छ होइन।
हो हो
बदले त लेखेन तौरी पुरै बस त्यो भित्र चला जर जर
यसरी
हो उनीहरूले
यहाँ एउटा गाउँ रहेछ, बाक्लै रहेछ यो गाउँ।
यात्रा कसो रह्यो तपाईँको?
झन् पछि होला ला ओ लाग्छ कसम होला
हिजो कति बजी आइपुग्नु तपाईँ?
ल
राति 7-8 बजी थियो होला राति नै भयो।
तपाईँ तल्लो दुम्लिङै बस्नुभएछ नि है?
ओ नि भयो कसम चालेकन
यहाँभन्दा माथि बिच दुम्लिङ, त्योभन्दा माथि माथिल्लो दुम्लिङ हो र पुल बनाउने अझ माथि। सक्नुहुन्छ नि पुग्न?
पुल बनाउने यहाँ माथि। ल गाउँलेहरू यहाँ यसरी
यहाँ मान्छे देख्छ क्या।
गाउँको अध्यक्षलाई गरिदिउँ न त हो।
खेल्ने नि
यतापट्टि चाहिँ आउनुहोस्
यहाँ दार्चुलाको
ल।
सौका समुदायका मान्छेहरूको
अब सम्मान कार्यक्रम भइसक्यो, अब अगाडि बढ्छौँ हामी।
क्यामेरा